नमस्कार, कार्यक्रम देशदर्शनमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राधा ढुङ्गाना। तपाई अहिले सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरूमा साथै देशभर रहेका एफएम रिले प्रसारण केन्द्रहरू मार्फत एफएम 98, 100 र 103 मेगाहर्जमा तथा रेडियो नेपालको अनलाइन radionepalonline.com बाट पनि कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रम देशदर्शन हरेक हप्ताको सोमबार बिहान यसै समयमा प्रसारण हुन्छ। यस कार्यक्रममा हामी नेपालका पर्यटकीय गन्तव्य, पर्यटन क्षेत्रका सम्भावना, चुनौती र नेपालमा पर्यटन क्षेत्रले समृद्ध नेपाल निर्माणमा पुर्याउने योगदान र नयाँ गन्तव्यबारे जानकारी प्रस्तुत गर्दै आएका छौँ। आज कार्यक्रममा राजधानी काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको जुगल हिम श्रृङ्खलामा पर्यटकीय नयाँ गन्तव्य जुगल एभरेस्ट भ्यू पोइन्ट पहिचान गरिएको सन्दर्भमा चर्चा गर्दैछौँ। नेपालको पर्यटन क्षेत्रमा एक नयाँ र ऐतिहासिक अध्याय थप्दै राजधानी काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको जुगल हिम श्रृङ्खलामा पर्यटकीय गन्तव्य जुगल एभरेस्ट भ्यू पोइन्ट पहिचान गरिएको छ। काठमाडौँको पर्यटन बोर्डमा पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम मार्फत उपलब्धिको घोषणा गरिएको हो। आरोहण टोलीका टिम लिडर मिलन तामाङले 5570 मिटरको उचाइमा पुगेर सगरमाथाको प्रष्ट दृश्य देख्दा टोलीले ठूलो सन्तुष्ट प्राप्त गरेको अनुभव सुनाउँदै जान चाहने आन्तरिक तथा बाह्य पर्यटकका लागि आफूहरू सहजीकरण गर्न तयार रहेको जानकारी दिनुभयो। यस्तै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौरवराज केसीले स्वागत मन्तव्य राख्दै पर्यटन प्रवर्धनमा सबैको साथका लागि शुभेच्छा प्रकट गर्नुभयो। सिन्धु पर्यटन व्यवसायी संघका अध्यक्ष महेन्द्र थापा लगायतका पर्यटनसँग सम्बन्धित व्यक्तिहरूले यस गन्तव्यको व्यावसायिक महत्व र सुरक्षाको सुनिश्चिततामा जोड दिँदै खुसी व्यक्त गरेका थिए। सिन्धु पर्यटन व्यवसायी संघका अध्यक्ष महेन्द्र थापा।
सिन्धुपाल्चोकमा 2050 सालदेखि काम गरिरहेको छु। त्यहाँको नदीहरू मैले नै प्रत्यक्ष रूपमा सुरुवात गरेको हो। अहिले चाहिँ हामी त्यहाँ सुकुटे बिच कोरिडोरहरू चलाइरहेको छौँ। पहिला नै पाँच पोखरी भैरवकुण्ड ट्रेकिङ पहिला चल्थ्यो, तर 2014मा म तानमा हुँदाखेरि हाम्रो मिलन भाइको सहयोगले हामीले चाहिँ पाँच पोखरी र भैरवकुण्डलाई अफिसियली जस्तो कि नेपाल टुरिज्म बोर्ड तान भएर हामीले त्यसलाई राम्रो डेभलप गरेको थियो। र अहिले त्यो क्षेत्र अहिले चाहिँ सिन्धुपाल्चोकको सुकुटे कोरिडोर र पाँच पोखरी क्षेत्र चाहिँ एकदम बढी टुरिस्ट जान त्यहाँ थालिसके, जस्तो राम्रो रिजल्ट देखिया छ। म चाहिँ त्यहाँ प्रत्यक्ष यो जुगल बेस क्याम्पसम्म गएको हुनाले मैले चाहिँ त्यहाँ धेरै चुनौतीहरू पनि देखाएको छु। डेफिनेटली अलिअलि छिटो भन्दाखेरि चाहिँ जस्तो कि हाम्रो पालिकाले त्यहाँ बल गर्नु पर्यो र पालिकाले पनि मेरो सल्लाह चाहिँ जस्तै अब त्यो क्षेत्रमा पोर्टरको निर्धारण, प्राइस निर्धारण, त्यहाँको टी हाउसको प्राइस निर्धारण गर्दाखेरि हाम्रो ट्रेकिङ एसोसिएसनसित पनि र हिमाल सम्बन्धी को पनि हाम्रो एनएमए सरहरू यहीँ हुनुहुन्छ होइन, उनीहरूसँग सहकार्य गरेर गर्नु सकियो भने त्यसले चाहिँ अलिकति दृढता दिला होइन। किनभने त्यो भए ट्रेकिङ एसोसिएसनलाई थाहा हुन्छ। जस्तो अहिले पनि अन्नपूर्ण एरियाको, एभरेस्ट एरियाको फुडको मेनुहरू प्रायः जसो ट्रेकिङ एसोसिएसनले नै काम गरेर हुन्छ। त्यसले गर्दा म चाहिँ त्यो एउटा सल्लाह दिन्छु। अर्को चाहिँ अब अस्ति जस्तो म आफै गएको थिएँ, अब मलाई पनि नलेज थिएन, अब पिक बुक गर भन्यो, पिक बुक गरेँ। मैले त मोटामोटी हाम्रो आइल्यान्ड पिक, लबुचे पिकको हिसाबले पैसा लिएँ होइन। अब छोटो पनि छ, अलिअलि आइहाल्ला भनेर भरे त खल्तीबाट 2-3 हजार डलर हाल्नु पऱ्यो मैले, पछि गएर माग्नु भएन। भनेको मतलब चाहिँ त्यो पूर्वाधारमा चाहिँ हामीले डेफिनेटली बल गर्नुपर्ने भयो। माथि चाहिँ हिमालमा जस्तो म आफै गएको बेलामा अब म पनि माथि टक्क बेस क्याम्पमा पुग्नु, मैले 8-10 जना मैले हाम्रो जुगल पालिकाकै सहयोगमा के अरे हामीले स्टाफ ट्रेनिङ त दिन लिएर गएको थियौँ। म पनि माथि पुग्नु वेदर ठ्याक्कै बिग्रियो, नराम्रो तालले बिग्रियो, मतलब अनि बिहान रातभरि हावा चल्नेदेखि त त्यति बेला त दुईवटा राम्रो टहरो भइदियो भए म अर्को 2 दिन कुरेर भए पनि म एउटा सानो उ गर्थेँ होला होइन। तर त्यहाँ के पनि नभएको हुनाले हामी चाहिँ फेरि त्यस्तै वेदरमै हामी फर्किनु पर्ने भयो। भनेपछि डेफिनेटली अघि आङसुङ सरले भनेजस्तै पूर्वाधारमा हामीले बल गऱ्यो भने यो क्षेत्र चाहिँ र नेपालको चाहिँ एउटा सुन्दर र मिठो डेस्टिनेसन चाहिँ बन्छ, त्यसमा चाहिँ धारणा छैन।
कार्यक्रममा जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङ्बोले नयाँ गन्तव्य पत्ता लागेकाले पालिकाले आउने पर्यटकका लागि सहजीकरण गर्ने बताउनुभयो।
हाम्रो उद्देश्य के थियो भने विदेशी त बेला बेलामा आउने, नजिक हो, चाहिँ काठमाडौँको नजिक, यसलाई चाहिँ काठमाडौँबाट चाहिँ धेरै नेपालीहरू जान सकिने, सजिलोसँग सस्तो खर्चमा जान सकिने ट्रेकिङ डेस्टिनेसन बनाउने भन्ने कुरा थियो। साहसिक त भइहाल्छ, काहीँ काहीँ कुनै कुनै अप्ठ्यारो त हुन्छ नै, तैपनि फेरि तपाईँको हिमाल भनेपछि त साहसिकै भयो नि त, काहीँ न काहीँ अप्ठ्यारो त हुनु पऱ्यो नि, धेरै सजिलो हुँदाखेरि पनि त अब अर्थ नहराला। र त्यहाँको बाटोघाटो त्यति साह्रो बिग्रेको चाहिँ छैन, त्यति साह्रो नराम्रो छैन। अघि नै मान्यज्यूले भन्नुभयो त्यहाँ चाहिँ हाम्रो ग्रेट हिमालयन ट्रेलको चाहिँ रुट परेको हुनाले त्यो भर्याङहरू सिँढीहरू धेरै निर्माण भइसकेको छ। र अघि हाम्रो सरल मान्यज्यूले भने जस्तो हामीले चाहिँ त्यहाँ चाहिँ एउटा के कल्पना गरेको थियौँ भनेदेखि त्यो बेस क्याम्पमा अहिले जुन 360 देखि नै 4700 मिटर हाइटमा चाहिँ हामीले यतापट्टि बुम्बु सेर्पु भन्ने छ, त्यहाँबाट चाहिँ झोलुङ्गे पुल गर्न सकिन्छ कि भनेर हामी अध्ययन गर्दैछौँ। त्यसको लागि पैसा पनि छुट्याएको छ। तर नेपालमा चाहिँ त्यो झोलुङ्गे पुल चाहिँ 500 भन्दा मुनि मात्रै गराउने चाहिँ लम्बाइ मात्रै निर्माण गर्ने भनेर त्यो निर्णय भएको रहेछ। पछिल्लो चरणमा हामी दुई तीनचोटि यहाँ डोलीडारमा पुगिसकेको पनि हो र त्यसले अलिकति समस्या 500 मिटरभन्दा लामो हुन्छ कि भनेर अलिकति अलि अप्ठ्यारो हुन्छ कि भन्ने छ। होइन भने लगभग संसारकै माथि एकदम नै हाइट ठाउँमा झोलुङ्गे पुल निर्माण गरेर त्यस क्षेत्रको चाहिँ अलिकति प्रचार गरौँ भन्ने पनि भएको हुनाले हामी गाउँपालिका नलागेको होइन, बेसक नलागेको छ। हामीलाई त अब पैसा पनि कम हुन्छ, हामीसँग पैसा पनि हुँदैन होइन। अनि यहाँ पर्यटन बोर्डको यहाँ सरहरू हुनुहुन्छ, अब यहाँहरू उहाँहरू भन्नुहुन्छ अब प्रचार सामग्री मात्रै आउँछ भन्नुहुन्छ होइन। यहाँ यता के अरे चाहिँ पर्यटन मन्त्रालयमा त्यो पहुँचै पुग्नुपर्ने हाम्रो सिस्टम यो छ। अब हामीले त्यो तपाईँको चाहिँ माउन्टेन फेस्टिभलमा यहाँबाट 3 लाख कि 4 लाख दिन्छु भनेर यहाँ एग्रिमेन्ट गरेको थियो, त्यो पैसा पनि दिएन हामीलाई है। यो त व्यक्तिगत रूपमा खर्च गर्नुपर्ने भयो क्या। अब यो तपाईँको मेरो आफ्नो व्यक्तिगत गयो, अब त्यो गाउँपालिकामा निकालो भने त निर्णय गरेका थिएन। भनेपछि यस्तो यस्तो स्थिति पनि भएको हुनाले हामी त लाग्छौँ नि, हामी गाउँपालिकाहरू सबै गाउँपालिका लागिरहेको हुन्छ। तर तपाईँहरूले पनि के सोचिदिनु पऱ्यो भने सरकारी अथोरिटीहरूले पनि अलिक सहयोग गरिदिनु पऱ्यो। हामी स्थानीय तह त लाग्छौँ, हामी निर्वाचित भएकै त्यसैको लागि भनेदेखि हामी त लाग्छौँ। र चाहिँ तपाईँको जस्तै एनएमए जस्तो संस्थाले समन्वय गरिरहनु भएको छ, टानहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ अलिकति तपाईँको चाहिँ सगरमाथा चढ्नलाई एकचोटि ट्रेनिङ त दिनुपर्दो रहेछ नि त। जुगललाई किन नरोज्ने, जुगललाई किन नगर्ने भनेर प्रदेश सरकारमा हामीले नै नेपाल पर्वतीय प्रशिक्षण केन्द्र भनेर अहिले सानो बजेट पनि परेको छ। त्यसमा निरन्तरता होस्, त्यसमा निरन्तरता होस् र प्राथमिकतामा परोस्। यो के भइदियो भने जुगल गाउँपालिकाको कुरा मात्र होइन, यहाँ हामी चाहिँ यो विश्वकै बनाउन खोजिरहेको छौँ। हामी चाहिँ यो होइन, हामीलाई चाहिँ के दुःख लाग्छ भने चौताराको हरेक बजारमा जुगल घडी सेन्टर, जुगल पसल भन्ने हुन्छ, जुगल हिमाल घुम्न चाहिँ चौताराको मान्छे किन नआएको भनेर चाहिँ मेरो गुनासो हो होइन। उहाँ चाहिँ तपाईँको चाहिँ उता के अरे मुस्ताङतिर पुगेर चाहिँ साथीहरू फोटो हाल्नुहुन्छ होइन, मुस्ताङ रे रारा रे कहाँ कहाँ रे। तपाईँले जुगलको छेन्दाङमा पुगेर जुगलको पेमासालमा पुगेर फोटो पोस्ट गरे भए पो हामीलाई पनि आनन्द आउँछ त होइन। मेरो चाहिँ यो प्रश्न फेरि तब त्यो जुगल पसल भन्ने छ, जुगल के के भन्ने छ, जुगल हाम्रो भन्ने त छ नि त। हामी सबैले चाहिँ नेपालीलाई अथवा सिन्धुपाल विशेष त चौताराको त अगाडि पर्ने भएको हुनाले तपाईँहरूले त छ, यो हामी सबै लाग्नुपर्छ यसमा। मुख्य कुरा केन्द्रबाट पनि हामीलाई प्रोत्साहन गर्नुपर्छ। केन्द्र हामीले गरिरहेको, हामीले हरेक वर्ष तपाईँको 40-50 लाख यो पर्यटन क्षेत्रलाई यो प्रवर्धनको लागि, जुगल हिमाल प्रवर्धनको लागि हामीले खर्च गरिरहेको हुन्छ। अघिल्लो साल हामीले तपाईँको हाम्रो महेन्द्र दाईकै सुझावमा उताबाट तपाईँको चाहिँ काम गर्ने चाहिँ ट्रेकिङ गाइडहरू ल्याउनलाई हामीले अप्ठ्यारो हुन्छ, महँगो भयो भनेर हामी पर व्यक्ति कति कति खर्च गएको थियो हाम्रो गाउँपालिकाको 3 लाख, पर व्यक्ति 3 लाख खर्च गरेर हामीले ट्रेकिङ चाहिँ यो जुन गाइड ट्रेनिङ पनि दिएको थियो हामीले। हामी यसपालि पनि दिन्छौँ। भनेपछि यो सबै लागौँ।
नयाँ पहिचान गरिएको यो पदमार्ग कुल 5 दिनमा सम्पन्न गर्न सकिनेछ। पदयात्रीहरू काठमाडौँबाट यातायात मार्फत जुगलको दिपु पुग्नेछन्। त्यहाँबाट धार्मिक र प्राकृतिक रूपमा महत्त्वपूर्ण नेपेमा साल हुँदै 5570 मिटरको भ्यू पोइन्टमा पुग्नेछन् र पुनः सोहीबाट फर्किनेछन्। यो मार्ग प्राविधिक रूपमा सहज भएकाले विशेष उपकरण बिना नै सामान्य शारीरिक तन्दुरुस्ती भएका जो कोहीले आरोहण गर्न सक्ने जानकारी दिएको छ। यो सबैले चढ्न सक्ने पोइन्ट भएको आरोहणका लिडर तामाङको भनाइ छ।
यसको मुख्य हाम्रो अनुभवले के भन्छ भने हामीले देखिएको जुन चारजना आरोही हुनुहुन्छ, लाक्पा दिम्री शेर्पा जो संसारको हिमाल चढिसक्नु भएको छ, जो कहिले हिमाल चढेको छैन, भर्खर 15 वर्षको यङ हुनुहुन्छ, जसरी स्थानीय हुनुहुन्छ, जसरी हिमाल हेरिरहनुहुन्छ, विदेशी आउँदा ताली बजाएर पोर्टर काम गर्नुहुन्छ, उहाँ पनि चढ्नु भएको छ। यो चारैजनाको फरक फरक हामीले उसबाट चाहिँ के देखियो भने यसको फाइदा भनेको मुख्य कुरा लो कस्ट।
एकदमै कम मूल्यभन्दा कम मूल्यमा यो हिमाल आरोहण गर्न सकिन्छ। किनकि अब सबै आरोही मभन्दा धेरै विज्ञहरू हुनुहुन्छ। 5800 भन्दा माथिकोलाई हिमाल भनिँदो रहेछ। त्यसलाई नेपाली गभर्मेन्टको अनिवार्य पर्मिट चाहिन्छ, पर्मिट लिनको लागि इन्सुरेन्स चाहिन्छ, लगायत विभिन्न कुराहरू गर्दाखेरि मैले जुगल हिमालको 6000 भन्दा माथिको हिमाल चढ्नको लागि मोटामोटी 1 देखि 1.5 लाख खर्च लाग्दो रहेछ नेपालीलाई, विदेशीलाई त धेरै लाग्छ। यसर्थ अब हिमाल चढ्नु भने यङले हो, यङसँग खासै धेरै इनफ पैसा हुँदैन। यसले गर्दा एकदमै कम खर्चमा हिमाल चढ्छु भन्नेहरूको लागि चाहिँ यो एकदमै वान अफ the best हामीले सम्झेको छौँ, ठानेको छौँ। पहिलो कुरा यो। दोस्रो कुरा तपाईँको एकदमै सर्ट टाइम, अघि भनिहालेँ हामी 3 दिनमा बेस क्याम्प पुगेको थियौँ। अब बिस्तारै जान्छु भन्ने खालका मान्छेलाई पनि एक दिन एक्स्ट्रा राख्यो भने 4 दिनमा बेस क्याम्पमा पुग्छौँ। बेस क्याम्पबाट समिट गरेर पनि बेस क्याम्पमा फर्किन्छ। 5 डेज, 6 डेज, 7 डेजमा त मिनिमम 6-7 डेजमा त हामी काठमाडौँ आइपुग्छौँ। अब संसार अब युरोपको हाइएस्ट पिक भनेको 5200 होइन, त्यस्तै अब 5500 यो हाइटको यो उचाइको हिमाल चढ्नको लागि तपाईँ 5 डेजभित्र 7 डेजभित्र काठमाडौँबाट गएर चाहिँ हिमाल चढेर आउनु सक्नु भनेको चाहिँ एकदमै टाइमको सेभ हुने, एकदमै छोटो समयको विकेन्ड हुनेहरूलाई विदेशीहरू पनि एक हप्ता 10 दिन, अझ विशेष कोरियनहरू म्याक्सिमम् 8 देखि 10 दिनको टाइम हुँदो रहेछ। उहाँहरूको लागि चाहिँ म अस्ति एउटा कोरियन टिमसँग बसेको थिएँ, कोरियनहरू चाहिँ एकदमै मन पराउन सक्छ छोटो समयहरूको लागि भन्ने कुराहरू। यो छोटो समय चाहिँ अर्को चाहिँ तपाईँको सेफ जर्नी तपाईँको एकदमै सजिलो। अब हिमाल भन्ने बित्तिकै अब हिमाल is mountain is mountain, obviously technical नै हुन्छ। फेरि पनि यो हामीले जुन जुन अनुभव गरे, हामीले एउटा नर्मल जुत्ता लगाएको थियो, हामीसँग दुई दुई एक एक हातमा स्टिक थियो, हाम्रो लोकल दाजु प्रेम दाईसँग त काठको लट्ठी थियो। हामीले त्यसरी हामीसँग एउटा लट्ठी लिएर पनि हामीले काहीँ पनि डोरीमा चढ्नु परेन, काहीँ पहरा चढ्नु परेन, काहीँ झुन्डिनु परेन, काहीँ त ह्याङओभरमा काहीँ के गर्नु परेन, मजाले नर्मल जुत्ता लगाएर हामीले यो पिक चाहिँ आरोहण गर्न सकियो। त्यहाँको टप गरेर अनुभव गरेँ नि त त्यो कुरा होइन। यसले गर्दा र दोस्रो कुरा तपाईँको यति सजिलो छ कि तपाईँको अब हेर्दाखेरि पनि एकदम इजी छ। अब हुन त वेदर बिग्रियो भने त अब माउन्टेनमा सबभन्दा विशेष गरेर काजी दाइलाई थाहा होला, वेदर माउन्टेनमा भनेको दुईवटा कुरामा बिग प्रब्लम हुने रहेछ, एउटा चाहिँ वेदर, एउटा चाहिँ हेल्थ। त्यो दुईवटा कुरामा यदि हामीलाई समस्या परेन भने एभ्रिबडी can do here, यति राम्रो त्यो देखिन्छ। यो तिनवटा विशेष गरेर तिनवटा फाइदा देखिन्छ। जो कोही हिमाल चढ्छु, आरोही गर्छु, हिमालको अनुभव लिन्छु भन्ने जो कोही व्यक्तिलाई स्वदेशी विदेशी जस्तो जस्तो मान्छेलाई पनि आरोहण गर्न सकिने यो कुराहरू हामीले तिनवटा कुरा देखिएको छ। र हाम्रो आइटेनरी थियो काठमाडौँ छेन्दाङ, काठमाडौँबाट छेन्दाङसम्म हामी लगभग त्यो 6 घन्टाको गाडी यात्रा, फोर व्हिल गाडी, हामीले फोर व्हिल गाडीमा गएको बोलेरोमा 6 घन्टामा हामी डे वानमा त्यहाँ लगभग 3 बजे नै पुगेका थियौँ, हामी समय पुगेका थियौँ। र दोस्रो कुरा हामी छेन्दाङ चाहिँ तपाईँको यो छेन्दाङभन्दा माथि चाहिँ महत्त्वपूर्ण कुरा के छ भने एकदमै धार्मिक महत्त्व, एकदम आध्यात्मिक महत्त्वको ठाउँ। त्यसले गर्दा त्यो छेन्दाङ पछाडि हाम्रो सेकेन्ड डे चाहिँ तपाईँको नेपेमा छाल, नेपेमा छाल चाहिँ अझ विशेष गरेर सेक्रेड लेक भनिन्छ। यो चाहिँ हाम्रो टिबेटन ल्याङ्ग्वेजमा भेयुल भनिँदो रहेछ। त्यो बुद्धिस्ट टेक्स्टमा के लेखेको छ भने संसारमा धेरै 10वटा उत्कृष्ट ठाउँहरू छ अरे, त्यसमध्येको वान अफ the best चाहिँ नेपेमा छाल भनेर चाहिँ छोइमा लेखिएको छ। हामीले कसै भनेको होइन, त्यो एउटा बुद्धिस्ट टेक्स्टमा लेखिएको छ। त्यसको आधारमा यो नेपेमा छालमा हामी दोस्रो दिनको बसाइ थियो। त्यस पछाडि हामीले जुगल बेस क्याम्पमा जुगल हिमाल यति जान्नु, हामी एउटा पेमाछालबाट थोरै माथि हिँडेर चाहिँ हामी हिमालको इन्जोय गर्छौँ भन्यो भने त्योभन्दा माथि 2 घन्टाको बाटो हिँडेपछि 4200 मिटरमा जुगल भ्यू पोइन्ट भन्ने नाम रहेको छ, जहाँबाट सबै हिमालहरू अहिलेको पछाडिको एभरेस्ट त देखिन्न, तर नेपालतिरको जुगल हिमशृङ्खला सबै देखिने जुगल भ्यू पोइन्ट भन्ने पनि छ। त्यहाँबाट पेमाशालाबाट 2 घन्टा हिँड्यो भने पनि जुगल भ्यू पोइन्ट पुग्न सकिन्छ। अस्ति लगभग पर डे अहिले 15-20 जना मान्छे रेगुलर आइराखेको छ जुगल भ्यू पोइन्टसम्मको। अस्ति त 40 जना आएको थियो एकैचोटि। अहिले नेपालीहरू धेरै यो जुगल भ्यू पोइन्ट आउनु थालेको छ, जहाँबाट चाहिँ यो यताबाट सेकेन्ड डेको पेमाछालको माथिबाट त्यो पल्लो त्यो बेस क्याम्प हो, त्यहाँको सबै हिमालहरू नजिकबाट देख्न सकिन्छ। अब बेस क्याम्प त अलिक टेक्निकल बाटो छ, यसले गर्दा सबै बेस क्याम्पमा लिनुपर्ने अनुभव यहीँ लिन्छु भन्यो भने जुगल भ्यू पोइन्टबाट लिन सकिन्छ। र तेस्रो दिन चाहिँ हाम्रो बेस क्याम्प 4700 मिटर, 4700 मिटरको बेस क्याम्प हो। त्यसमा हामीले 2 दिन बिताए। बेस क्याम्प जानुको लागि अलिक टेक्निकल छ बाटो, अब त्यसमा अहिले सुधारको कुराहरू भइरहेछ, अब सरकार लागिरहेको छ, जुगल गाउँपालिका सरकार लागि परेको छ। वेदर नबिग्रिँदा एकदमै राम्रो छ। अब यहाँहरूले थोरै जानकारी के गरायो भने October November is the best. अहिले चाहिँ नेपालमा के भयो थाहा भएन, अहिले चाहिँ यति धेरै हिउँ पर्ने कि अरू बेला हामी सानो हुँदाखेरि पुसमाको हिउँ पर्छ भन्थ्यौँ, अहिले चैत वैशाखमा धेरै हिउँ पर्न थालेछ। हामी जाने दिनमा पनि 3-4 दिन अगाडि ठुलो हिउँ परेको थियो। हामी लगभग अब हामी सबै उस्तै खालको हामी जान्छौँ नै भन्ने खालको सबैजना चारजना एउटा मिसनमा भएको हुनाले हामी सफल भएको मात्र हो, नभए त्यो सामान्य मेम्बरहरू जानुभयो भने धेरै गाह्रो हुन्थ्यो। र हाम्रो अब एक दिन त्यहाँ पुगेपछि हामी दोस्रो दिन चाहिँ हामीले भोलिको समिटको लागि कि एउटा कुरा के हुन्छ भने नयाँ हिउँ परेपछि हामीले बाटो बनाउनु पर्ने हुन्छ, पुरै बाटो खोल्नुपर्ने हुन्छ। त्यो बाटो खोल्नको लागि हामीले चाहिँ यो बेस क्याम्पमा देखेको पल्लो हिमालको हाई क्याम्पसम्म बाटो बनाउने हिसाबले फर्स्ट डे हामी त्यहाँबाट 3-4 घन्टा हिँडेपछि फेरि फर्क्यौँ।
काठमाडौँबाट छोटो दूरी, सस्तो लागत र सगरमाथाको उत्कृष्ट दृश्य यस गन्तव्यका मुख्य विशेषता हुन्। यसले आन्तरिक तथा बाह्य पर्यटकका लागि जुगललाई प्रमुख गन्तव्य बनाउने अपेक्षा समेत गरिएको छ। यो गन्तव्य पहिचानका लागि तामाङको नेतृत्वमा 4 सदस्यीय टोली यही वैशाख 3 गते त्यहाँ पुगेको थियो। सो टोलीमा तामाङसँग कीर्तिमानी सगरमाथा आरोही लाक्पा डेन्डी शेर्पा, निमा वाङचु शेर्पा र स्थानीय बासिन्दा पेमा शेर्पा सहभागी भएका थिए। टोलीले आरोहणको डकुमेन्ट्री समेत कार्यक्रममा प्रस्तुत गरेको थियो। लामो समयदेखि आरोहणका लागि बन्द रहेको जुगल हिमालको ढोका 2075 साल चैतमा पहिलो पटक सफल आरोहण भएसँगै औपचारिक रूपमा खुलेको थियो। पहिलो आरोहण एवं जुगलका थप चुचुराहरू आरोहणका लागि खुला गर्न र यस क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न तत्कालीन समयदेखि नै त्यस जिल्लाका पूर्व सांसद माधव सापकोटा सुबोध र प्रदेश सांसद सरल सहयात्री पौडेलले महत्वपूर्ण योगदान दिएका छन्। कार्यक्रममा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का पूर्व सांसद माधव सापकोटा सुबोध, बागमती प्रदेशसभा सदस्य सरल सहयात्री, पर्यटन बोर्डका पूर्व उपाध्यक्ष कमल सापकोटा लगायतले यो खोजले सिन्धुपाल्चोकको पर्यटन र स्थानीय अर्थतन्त्रमा कोसे ढुङ्गा साबित हुने विश्वाससहित उत्साह व्यक्त गरे। पूर्व सांसद माधव सापकोटा यसो भन्नुहुन्छ।
छोटो अवधिमा धेरै कामहरू यसमा भएका छन्। अहिले एउटा इँटा थपिएको छ, यो नयाँ गन्तव्यको पहिचान गरेर या साथीहरू पुगेरै यसलाई नयाँ नाम पनि राख्नु भएको छ। यसरी हेर्दा दीर्घकालीन हिसाबले फोहोर मैलाको व्यवस्थापन, समग्र कुराको जे सुझावहरू आएका छन्, यी सबै कुराहरूलाई हामीले ख्याल ध्यानमा राखेर मलाई गाउँपालिकाका अध्यक्ष यहीँ हुनुहुन्छ, मिलनजी र अध्यक्षज्यू दुइटैलाई ध्यान आकर्षण गराउँदै म के सुझाव राख्न चाहन्छु भने सन्दर्भ मिलाएर अलि आजको जस्तै गरी विशिष्ट पर्यटन क्षेत्रका महानुभावहरू आज एउटा उपस्थिति कम के भयो भने खास गरी पर्यटन क्षेत्रका सरकारी सम्बद्ध कर्मचारीहरूको चाहिँ केही उपस्थिति कम भएको छ। त्यसलाई समेत जोडेर हामी एउटा छलफल के गरौँ भने भर्खरै सरल मान्यज्यूले राखिसक्नुभयो, हामीले 17 करोड लगानीमा बलेफी नजिकै पर्यटकीय विद्यालय भनेर पूर्वाधार तयार पारिसकेका छौँ। त्यसको मूल उद्देश्य भनेको अहिले जो जो पर्यटन क्षेत्रमा हुनुहुन्छ उहाँहरूसँग ज्ञान सिप छ तर प्रमाणपत्र छैन भन्दा उनीहरूलाई प्रमाणपत्र दिने र अन्य दक्ष जनशक्तिहरूको उत्पादन गर्ने र उनीहरूलाई प्रमाणपत्र दिने। त्यो गर्दा यसलाई हामी जुगलसम्म जोड्ने, तल सुकुटे छँदैछ, भैरवकुण्ड, कालिन्चोक, यो सबैलाई जोडेर एकीकृत ढङ्गले लैजाने र त्यहाँ चाहिने आवश्यक दक्ष जनशक्ति उत्पादनका निमित्त त्यो पर्यटकीय स्कुलले चाहिँ योगदान पुर्याउने भनेर हामीले 17 करोड लगानीको चाहिँ पूर्वाधार तयार पारिसकेका छौँ। त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने हामी एउटा छलफलमा छौँ। सामान्यतः बागमती प्रदेशको पर्यटन मन्त्रालय अन्तर्गत त्यसलाई राखेर सञ्चालन गर्ने र अरू सबैसँग नि सहकार्य गर्ने कि भन्ने एउटा छलफलमा हामी छौँ र त्यसो गर्दा अहिले जनशक्तिका जे कुराहरू उठे यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ।
यस्तै प्रदेश सांसद सरल सहयात्री पौडेलको धारणा यस्तो छ।
अहिले त्यहाँ तपाईँ पुग्दै गर्दा 74 सालमा स्थापित भएको चाहिँ गाउँपालिका हो। गाउँपालिका अहिले 81मा पुग्दैछ, 82मा चाहिँ अहिले चलिराखेको छ। 82मा पुग्दै गर्दा जुगल एक्सप्लोर भएको, अहिले प्रधानमन्त्री भएर त्यहाँ एक्सप्लोर भएको होइन। यो कुरा त्यही रूपमा पोजिटिभली चाहिँ हामीले भन्नु पनि पर्छ। हो, हरेक पुस्ताको जिम्मेदारी के हुन्छ भने नयाँमाथि नयाँ गरेर जाने, तर पुरानोलाई मेटाएर जाने होइन। पुरानोले गरेको पोजिटिभ कुराहरूलाई चाहिँ विश्वास गरेर जाने। हामी कहाँ, मैले तपाईँहरूलाई यहाँ गाउँले के रियालिटी भनिदिनुपर्छ भने अहिले तेम्बाथान माथि दिपु, सम्म पुग्ने रोड खन्नको निमित्त, रोड पुर्याउनको निमित्त कत्रो महाभारत थियो। त्यहाँ एकैचोटि पिच रोड सर सरेर जाँदैन, त्योसम्म पुर्याउनेको पनि दुःख छ कि त्यहाँसम्म पुर्याउनेको पनि कथा छ। तर समस्या के हुँदो रहेछ भने त्यो सडकमा चाहिँ राइडिङ जानुहुन्छ, सबै जानुहुन्छ। अस्ति म भैरवकुण्ड जाँदाखेरि मैले फिल गरेँ, भैरवकुण्ड जाने बाटो गन्तव्य खोलिदिएको त्यहाँको गाउँपालिकाको ले हो सुरुमा। माथि त्यहाँको चाहिँ भैरवकुण्ड पुग्न अब चोकर मकर भन्ने ठाउँबाट अलिकति 1 घन्टा हिँडेपछि पुगिन्छ। त्यहाँ पुग्न अप्ठ्यारै छ बाटो, भनेको राइडिङमा जानुहुन्छ। तर त्यहाँसम्म पुगेर के भन्नुहुन्छ भने यहाँ सब चोर डाका फटा मात्र रहेछ भनेर फर्किनुहुन्छ। तर कम्तीमा त्यो कच्ची रोड पनि खन्या भएर म यो बाइक चढेर त्यहाँ पुगेको रहेछु, अब चाहिँ यसलाई पिच गरेर स्तर उन्नति गर्नुपर्ने रहेछ, नयाँ काम थप्नु पर्ने रहेछ भन्ने साइकोलोजी चाहिँ दिनु पऱ्यो कि त्यसै त त्यहाँ पुगेको हुँदैन। त्यस कारण यो चिजलाई हामीले भन्नु पऱ्यो कि हरेक छोरा जन्मिनको निमित्त उसको बाउ बुढो भइसकेको हुन्छ अथवा एउटा उमेर कटे पछाडि ऊ जन्मेको हुन्छ र मात्रै त्यो जेनेरेसन निरन्तर भएर आएको हुन्छ। यो चिज हामीले यदि नयाँ नयाँ जेनेरेसनलाई सही ढङ्गले टिच गरेनौँ, बताएनौँ भने हामी ध्वंसमाथि निर्माणको कुरा गर्छौँ, हरेक पटक ध्वंसमाथि निर्माणको सपना देखेर हिँड्छौँ, त्यो निर्माण कहिल्यै हुँदैन। किनभने नेगेटिभ कुराले बाल्ने आगै हो। तपाईँ 20 वर्ष लाएर बनाउनु, एकैचोटि चाहिँ साइकोलोजिकल डिस्ट्रोय हुन्छ, भौतिक डिस्ट्रोय हुन्छ। यो चिजलाई हामीले सही ढङ्गले हामीले अगाडि लैजान पनि सँगसँगै पर्छ भन्ने कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो पर्यटनको सबैमा जाँदै गर्दा हुन चाहिँ त्यो फर्मालिटी छ, लियाइजन अफिसर हुन्छ, सबै ठाउँ हुन्छ नि त। हाम्रो जो ठुलो हिमाल के अरे सगरमाथा चढ्दा पनि अरू सबै हिमाल चढ्दाखेरि पनि, तर त्यो यति फर्मल छ, यति फर्मालिटी मात्रै छ कि त्यसले त्यहाँको रियालिटी नै कसैलाई बताउँदैन। अनि तास खेलेर नआएर के गर्नु, लियाइजन अफिसर त्यहाँ पुग्दै पुग्दैन। लियाइजन अफिसरलाई हामी त्यो त्यहाँ जाने पर्यटकहरूलाई चाहिँ अलि राम्रोसँग गाइड गर्ने, अलि त्यहाँको चाहिँ कल्चरको बारेमा भन्ने कुरामा हाम्रो धेरै स्ट्रङ मोनिटरिङ पनि हुँदैन। त्यस कारण डे वानदेखि नै हामीले यो एकदम हाम्रो चाहिँ नयाँ गन्तव्य हो, नयाँ गन्तव्य भएको ठाउँ भएका कारणले सबभन्दा पहिला जुगलमा टेक्ने बित्तिकै थाहा हुनु पऱ्यो उसलाई। अप्ठ्यारो त पार गरिहाल्छ नि, तर अप्ठ्यारो छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो।
जुगलका विभिन्न चुचुराहरू क्रमशः आरोहणका लागि खुल्ला हुँदै गएका छन्। जुगल गाउँपालिकाको आयोजना तथा गाउँपालिका पर्यटन विकास समितिको अगुवाईमा सञ्चालित अन्वेषण परियोजना अन्तर्गत 5570 मिटर उचाइको यो नयाँ ट्रेकिङ पिकको सफल आरोहण भएसँगै यसलाई विश्वव्यापी पर्यटन मानचित्रमा स्थापित गर्ने लक्ष्य राखिएको छ। 2083 वैशाख 3 गते सम्पन्न गरिएको यस अभियानले काठमाडौँबाट 5 दिनको छोटो समय र नेपालीका लागि करिब 40,000 रुपियाँको न्यूनतम खर्चमा सगरमाथा सहित 8000 मिटर भन्दा अग्ला 5वटा हिमालहरू चोयु, मकालु, लोस्ते र सिसापाङ्माको प्रत्यक्ष अवलोकन गर्न सकिने नयाँ सम्भावना उजागर गरेको छ। विदेशी पर्यटकले भने $1000 खर्च गरेमा यो पोइन्ट पुगेर फर्कन सक्दछन्। यिनै विषयवस्तुको चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले यस कार्यक्रमलाई रेडियो नेपालमा हरेक हप्ताको सोमबार बिहान यसै समयमा सुन्दै आउनु भएको छ। रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न स्थानमा रहेका सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा तपाईँले कार्यक्रमलाई सुन्दै आउनु भएको छ भने रेडियो नेपालको अनलाइन radionepalonline.com बाट तथा रेडियो नेपाल मोबाइल एपबाट समेत कार्यक्रमलाई संसारभर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम यति नै। अर्को हप्ता पर्यटकीय गतिविधि सहित नयाँ विषयको जानकारी सहित तपाईँ हामी फेरि भेट्नेछौँ। प्राविधिक साथी सहित कार्यक्रम उत्पादक तथा प्रस्तुता राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।